उपत्यकामा बाहिरी चक्रपथ बनाउने सरकारी योजना 10 वर्ष बितिसक्दा पनि निर्माण कार्यले गति लिन सकेको छैन। काठमाडौँ उपत्यकाका तीनै जिल्लाका चोभार, गम्चा, सतुङ्गल, सीतापाइला, गोङ्गबु, टोखागाउँ, चपली, चुन्नीखेल, गोकर्णेश्वर हुँदै थली डाँछी क्षेत्रमा पुग्ने बाहिरी रिङरोड 72 किलोमिटर बनाउने योजना थियो। 10 वर्ष अघि नै बाहिरी चक्रपथ आयोजनाको परियोजना प्रतिवेदन DPR को तयारी भए पनि आयोजनाले निर्माण कार्य सुरु गर्न सकेको छैन। जसअनुसार बहुप्रतीक्षित बाहिरी चक्रपथ आयोजनाको पाइलट प्रोजेक्टका रूपमा चोभारदेखि सतुङ्गलसम्मको करिब 5 किलोमिटरको सडक खण्डको निर्माण अघि बढाउने योजना थियो, तर निर्माण कार्य अहिलेसम्म सुरु भएको छैन। आयोजनाका लागि निशुल्क जग्गा लिने विषयमा केही समयसम्म स्थानीयको अवरोधका कारण निर्माण कार्य अल्झिएको थियो। पछिल्लो समय स्थानीयको सकारात्मक साथ रहँदा रहँदै पनि नयाँ नापी गर्नुपर्ने भएकाले ढिलो भएको आयोजना प्रमुखले बताउनुभयो।
पहिले किन समय लाग्यो भन्दा हामीले डिटेल रिपोर्ट नगरिकन काम गर्न जानु भएन नि, मुख्य कुरा त्यो हो। र सानो सेक्टर पनि होइन यो। यो चाहिँ 72 किलोमिटर रोड मात्रै बनाउने भए त डिजाइन गरेर सकिन्थ्यो। यहाँ त जनतासँग मिलेर उहाँहरूको जग्गा विकसित घडेरीमा परिवर्तन गर्नुपर्ने हो, त्यो भएर पनि समय लागेको यसमा।
भनेपछि उताबाट पोजिटिभ रेस्पोन्स आइरहेको छ स्थानीयहरूबाट।
त्यति बेला विरोधहरू पनि भए, काठमाडौँ उपत्यका पनि बन्द गराए यही नाममा, होइन।
अहिले चाहिँ
त्यो भएर अहिले त्यस्तो अवस्था छैन। अहिले त्यहाँको मानिसहरू नै हामी कहाँ आएर चाँडै सुरु गर्नु पर्यो, कहिले सुरु गर्ने भनेर हामीलाई नै भनिरहेछ।
उद्देश्य चाहिँ छ त?
ए अब मैले अघि भने तपाईँलाई होइन, मुख्य उद्देश्य हाम्रो यही साल सुरु गर्ने, सुरु गर्नलाई हामीले मन्त्री परिषदको निर्णय वेट गरेको छौँ। फाइल हामीले DPR पठाइसकेका छौँ। त्यो स्वीकृत भएर आउने साथ त्यसको भोलिपल्टै हामी सूचनामा जान्छौँ। जग्गा अधिकरणको सूचना भएको 35 दिन र 36औँ दिनदेखि हामी काम थाल्छौँ। अब
बाहिरी चक्रपथ आयोजना अन्तर्गतको चोभारदेखि सतुङ्गलसम्मको सडक निर्माण मन्त्री परिषदको स्वीकृति पाए लगतै सूचना जारी गरेको 35 दिनभित्र सुरु गरिने जानकारी आयोजना प्रमुखले दिनुभयो। बाहिरी चक्रपथ आयोजनाका लागि अहिलेसम्म 4 करोड रकम विनियोजन भएको छ। निर्माण कार्य सुरु भएसँगै आवश्यक बजेटका लागि कुनै समस्या नहुने उहाँले बताउनुभयो।
यो अहिलेको सेक्टरमा अहिले हामीले जुन 6.6 किलोमिटर लिएको छौँ त्यसको लागि हालको वर्तमानको रेट अनुसार चाहिँ करिब 12 अरबको हामीले लिएको छौँ, होइन, 1200 करोड। अहिले 4 करोड छ। अब हामी विचार गरौँ हाम्रो काम कसरी अगाडि बढ्छ भनेर, होइन। अहिले त्यो स्वीकृत भएर आएपछि अर्थ मन्त्रालयले पनि हामीलाई पुरा पोजिटिभली हेरेर पैसा हामीलाई विनियोजित गरिदिन्छौँ भनेर भन्नुभएको छ।
पछिल्लो समय पुरानो नापीले निर्माण कार्य प्रभावकारी नहुँदा नयाँ नापी गर्नुपर्ने भएकाले काम ढिलो भएको आयोजनाको दावी छ। बाहिरी चक्रपथको निर्माणले उपत्यकाको ग्रामीण र सहरी क्षेत्रको सेवा सुविधाको लागि पहुँच पुग्ने तथा राजमार्गका लागि फास्टमा जोड्न पनि सहयोग हुने आयोजकको दावी छ। उपत्यकाको भित्री चक्रपथ 27 किलोमिटर छ भने बाहिरी चक्रपथ 70 किलोमिटरसम्म बनाउने योजना छ। योजना अनुसार चक्रपथको दायाँ बायाँ 250 मिटर जग्गा एकीकरण गरिनेछ। सडक आसपासमा आयोजनाले सडक, विद्युत, खानेपानी, सार्वजनिक पार्क, खुल्ला स्थान जस्ता पूर्वाधारको व्यवस्था गर्ने योजना छ। तर बाहिरी चक्रपथ आयोजनाको अवधारणा धेरै वर्ष पुरानो भए पनि अवधारणा अनुसारको निर्माण कार्यले गति लिन नसक्दा आयोजना आकाशको फल आँखातरी मर मात्रै हुने हो कि भन्ने आशंका उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा सृजना राईको रिपोर्ट।